तपाईँ रमाइलो गर्ने मनमा हुनुहुन्छ तर तपाईँसँग मादल छैन भने यता हेर्नुहोस्, यो मात्र होइन, तपाईँलाई धेरै प्रकारको आइटमहरू यहाँ मिल्न सक्छ। मादल भएर गोर्खे खुकुरीदेखि लिएर रोटी बेल्नका लागि रोटी बेल्न एन्टिक पिसहरू पनि धेरै भएको छ।
ठेकीहरू।
यहाँ ठेकी हो है दाइ, ठेकी पनि छ। दाइलाई स्वागत गर्छौँ पहिला त, अनि त्यसपछि यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। दाइ नमस्कार, स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
नमस्कार, स्वागत छ हजुरको च्यानलमा पनि हाम्रो स्वागत छ।
हजुरले त नि यति धेरै आइटम राख्नु भएको छ, एन्टिक पिसहरू पनि छ होइन, यहाँ मादल पनि राख्नु भएको रहेछ।
हजुर।
अनि त्यसपछि यो आफैले बनाउनुहुन्छ कि दाइ के हो?
अनि सबै कुराहरू हामीले बनाउँदै हुँदैन व्यापारमा, र विशेष गरेर ठेकी मादलहरू चाहिँ लोकल हो, यहाँबाट बनेको हो। र कतिपय सामानहरू अब ल्याउनु पर्ने हुन्छ र यसो बाहिरबाट नै आउनुहुन्छ।
यो मादल चाहिँ आफैले बनाउनु भएको हो दाइ?
हामीले बनाएको हजुर, ठेकी मादल लोकल हो हजुर।
ए भनेपछि कति दिन लाग्छ एउटा मादल बनाउनको लागि?
होइन दिन होइन, अब सबै कुरा तयारी भयो भने दुई तिनवटासम्म बन्छ हजुर।
एक दिनमा सबै तयारी भयो भने 3वटासम्म बन्छ है।
तिन चारसम्म बन्छ।
दाइ यो के अरे, यो केबाट बन्छ मादल विशेष गरी?
यो मादल चाहिँ तपाईँको काठको त्यो ढुङ्ग्रो भन्छ नि, त्यो चाहिँ काठबाट बनेको हुन्छ, त्यो चाहिँ मेसिनले बनाउने हो।
हजुर हजुर।
अनि त्यो छाला हुन्छ, छाला चाहिँ च्याङ्रा बाख्रा सबै प्रयोग हुन्छ, त्यसलाई काटेर मसिन बनाएर बनाउने हो।
ए हो, भनेपछि तपाईँले यहाँ बन्दुक पनि राख्नु भएको रहेछ, पुलिसले समाउन आउँदैन कहिले बन्दुक राखेर?
यो बन्दुक भनेको यो सोपिसको बन्दुक हो, अब चलाउने बन्दुक होइन।
हजुर। ए
त्यो त्यसो भएर त्यो चाहिँ मान्छेले सजाउनको लागि हजुर लानुहुन्छ।
सजाउनको लागि लानुहुन्छ। नयाँ नयाँ यो जराएको सिङहरू यो बनाउनु भएको छ होइन, घडीमा पनि बनाउनु भएको छ। यो सबै डिजाइन हजुर आफैले गर्नुभएको यहाँ?
अनि सबै डिजाइन चाहिँ अब हामीले पनि गरिन्छ, तर बनाउनु चाहिँ यो कुराहरू चाहिँ अलिक सकिँदैन अहिले नेपालमा, र विशेष गाह्रो छ।
हजुर हजुर, अलिक गाह्रो छ।
त्यो भएर अब विशेष गरेर ठेकी मादलहरू हामीले यहाँ बनाउँछौँ।
बिजनेस कतिको राम्रो छ दाइ?
बिजनेस ठिकै छ। अब हामीले यस्तो देशको परिवेश अनुसार अलिअलि व्यापार भए पनि त्यसलाई राम्रै मान्नुपर्छ।
हजुर राम्रै मान्नुपर्छ है।
हजुर
गोर्खामा बसेर हजुरले गोर्खे खुकुरी पनि त्यहाँ मैले देखाएको छु, धेरै प्रकारको सानोदेखि ठुलोसम्म राख्नु भएको छैन।
हजुर।
त्यो खुकुरीलाई कस्तो, त्यो पनि रेडिमेडै ल्याउनुहुन्छ कि त्यो पनि यहीँ बन्छ?
त्यो चाहिँ खुकुरी नेपालमै बनेको हो खुकुरी, तर त्यो बनाउनलाई अब विशेष सबै कुरो तयारी चाहिन्छ र हामीले नभ्याउने हुनाले अब त्यो खुकुरीहरू चाहिँ हामीले ल्याइन्छ।
हजुर हजुर। ल्याउनुहुन्छ है। यो बिजनेस गर्नुभएको कति भयो दाइ?
भयो 15-16 वर्ष नै भयो हजुर।
15-16 वर्ष। यहीँ घर हजुरको गोर्खा नै घर है?
गोर्खा नै हो घर हाम्रो।
यहीँ बस्नुहुन्छ, यहीँ बसेर यति राम्रो काम गर्नु।
अलिक तल पर घर चाहिँ पहिला गाईखुर पालुङटार गाविस गाईखुर भन्ने गाईखुरमा हो।
हजुर हजुर
अहिले हामीले यहाँ व्यापार गरेका छौँ। घर हाम्रो यति पनि घरहरू हुन्छ छन्।
हजुर हजुर,
अब यही नै हो नानी।
यही हो है।
हजुर।
भनेपछि गोर्खामा बसेर यो बिजनेस मनकामनाको मन्दिर तलपट्टि गर्नुभएको छ, खुसी हुनुहुन्छ दाइ?
खुसी नै छौँ व्यापार गर्दा।
बिजनेस व्यापार राम्रो रहेछ कि अर्काको जागिर खानु राम्रो रहेछ दाइ? यो कहिलेकाहीँ त टेन्सन भएको देख्दाखेरि होइन, बिजनेस व्यापार भने कहिले चल्ने नचल्ने हुनसक्छ, तर 15 वर्षको एक्सपिरियन्स छ हजुरसँग, बिजनेस व्यापार गर्नै पर्ने रहेछ कि अर्काको कामै ठिक छ?
हजुर। व्यापार जागिरभन्दा व्यापार राम्रो हुन्छ।
हजुर।
व्यापार भनेको आफ्नो स्वेच्छाले गर्न पाइयो, जति बढाउन पनि पाइयो है। अब जति अगाडि बढ्न पनि सकिन्छ। जागिर भनेको एउटा फिक्स हुन्छ, त्यो त्यसमा सधैँ कुरेर बस्नुपर्ने हुन्छ।
काहीँ न काहीँ बिजनेस गर्दाखेरि जस्तो कि हामीले चाहिँ यो पुर्खाले गरिरहेको चिजहरूले नै अगाडि बढाउने गरिरहेको हुन्छ होइन, हजुरको चाहिँ यस्तो कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन फ्यामिलीमा जो बिजनेस गर्ने अनि हजुरले सिक्नुभयो?
फ्यामिलीमा चाहिँ मेरो हुनुहुन्थेन र मैले चाहिँ यो काठप्रति अलि आकर्षक बढ्यो। अनि यो ह्यान्डिक्राफ्ट भन्ने बित्तिकै हामीलाई अलि महत्त्वपूर्ण भएको हुनाले अनि ठेकी मादललाई चाहिँ हामीले विशेष प्राथमिकता दिएको हो।
हजुर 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 हजुर। ए भनेपछि आफैले सिकेर गर्नुभयो, त्यहाँ आफूलाई चाहिँ काठप्रति इन्ट्रेस्ट भएर है।
हजुर हजुर हजुर।
यो काम गरिरहँदाखेरि कहिलेकाहीँ बिजनेसमा त उतार चढाव हुन्छ, तर यो मन्दिरको ठाउँमा भएर एन्टिक पिसहरू पनि बनाउनु भएको छ। सिजन के छ यसको? सिजन यो राम्रो भन्नु?
सिजन भनेको खास कार्तिक दसैँपछिबाट 5-6 महिना चाहिँ राम्रो सिजन हुन्छ र यहाँ त मान्छेहरू सदाबार नै आउने गर्नुहुन्छ। तैँले अब विशेष गरेर राम्रो मान्छेहरू चाहिँ यसमा यो सिजनमा आउने हुनाले सिजनमा अलिक बढी व्यापार हुन्छ र अरू समय पनि मान्छे आउँछन्, व्यापार चाहिँ हुन्छन्। इन्डियन बढी आउने हुने हुनाले राम्रै हुन्छ।
ए एन्टिक पिसहरू चाहिँ म्याक्सिमम् नेपालीले धेरै लिनुहुन्छ कि इन्डियनले लिनुहुन्छ?
इन्डियनले भन्दा नेपालीले लिनुहुन्छ।
नेपालीले लिनुहुन्छ, किनकि यसको महत्त्व त नेपालीलाई धेरै थाहा छ नि त, त्यही भएर
हजुर हजुर। बिजनेस सेन्टर बिजनेस उसमा त नेपालीहरू बराबर कोही पनि छैन जस्तो लाग्छ म त।
हो।
नेपालीहरूले धेरै किन्छन्, अरू देशका मान्छेहरूले चाहिँ धेरै कम मात्रामा किन्छन्।
कम मात्रामा किन्छन्। यहाँ त अब जस्तो कि मन्दिर नजिकै भएर यहाँ त फुल व्यवसाय अरू व्यवसायहरू हजुरले नसोचेर यही सोच्नु भएको छ, जस्तो कि यो एन्टिक नै भएर पनि सोच्नु भएको होला होइन, तर यहाँ अरू जतिको जस्तो कि फुलहरू यो माला भयो अरू चिजहरू जति व्यापार भएको छ त्यसको तुलनामा यो के राम्रो व्यापार छ या के छ?
हजुर।
खास यहाँ विशेष गरेर चाहिँ महत्त्वपूर्ण त होटल नै हो।
हजुर हजुर हजुर।
होटलमा प्रफिट हुन्छ अनि बोका कुखुरा पनि प्रफिट हुन्छ, फुल प्रसाद नै हुन्छ। तर सबै व्यापारीले सबै कुरा राख्न असजिलो हुन्छ, सम्भव छैन।
सम्भव छैन है।
त्यो हुनाले हामीले यही रोज्यौँ, यही नै गरिरहेको छौँ।
खुसी हुनुहुन्छ?
खुसी छौँ।
दाईको बिजनेस एकदम राम्रो फैलियोस्। मादल हामीले हिजो पनि लियौँ हजुरकोमा, यहाँहरूले पनि मनोकामना आउनु भएको छ, गीत गाउन मन लाग्छ, नाच्न मन लागेको छ, मादल छैन भने दाईकोमा लिन सक्नुहुन्छ, यहीँ नजिकै छ। हामीले पनि मादल लिएको थियौँ, एकदम रमाइलो लागेको थियो। यहाँ तपाईँको सुविधा यो भएर हामीले लिएर नाच्न पायौँ होइन।
हजुर
जतिले पनि मादल किन्दै हुनुहुन्छ भने यहाँहरूलाई पनि यहाँ मनोकामना आएर आत्तिनु पर्दैन, यहीँ तल मादल छ, साथसाथै एन्टिक पिसहरू पनि छ।
नानी यता आउन, आउन आउन।
दाई तपाईँको बिजनेस एकदमै फस्टाएर जाओस्, तपाईँले सोच्नु भएको कामना त मनोकामना मन्दिरमै बस्नु भएको छ, पुरा होस् होइन।
हजुर हजुर,
हामी आगामी दिनमा आउँदा पनि हजुरलाई भेटौँला।
भेट हुन्छ, धन्यवाद।
हस्, यो हजुरको एन्टिक पिसलाई तपाईँले अनलाइन पनि व्यवस्था गर्नुहुन्छ?
अनलाइन अहिले गरिएको छैन, कसै कसैले माग्नुभयो भने हामी यसो बाटो पुगेको ठाउँहरूमा अनलाइन पनि हुन्छ।
हजुर हजुर हजुर। हजुरहरूलाई पनि एन्टिक पिस केही चाहिएको छ भने दाईको पसलमा यहाँनिर पाइन्छ। अनलाइन पनि बुक गरेर यदि नम्बर लिएर हजुरहरूले अर्डर गर्नुहुन्छ भने पठाइदिनुहुन्छ नि दाइ।
पठाउँछौँ।
हजुरहरूले देखिहाल्नुभयो मादल ठेकीदेखि लिएर गोर्खे खुकुरी पनि यहाँ उपलब्ध छ। हजुरहरूलाई कुनै पनि सामान चाहिन्छ भने यहाँ दाईको नम्बर हामी राखिदिन्छौँ, सम्पर्क गर्नुहोला। मनोकामना आएको बेलामा दाईको पसल भिजिट गरेर यहाँहरू जान सक्नुहुन्छ। राम्रा राम्रा सामानहरू हेरेर आफ्नो घरमा सजाउने सामानदेखि लिएर आवश्यकताका सामानहरू पनि सबै यहाँ उपलब्ध छ। धेरै धेरै धन्यवाद दाई।
धन्यवाद, नमस्कार। तपाईँको च्यानललाई पनि हामी सधैँ सहयोग गर्न पाइयोस् है।
हस् हस् दाई, धेरै धेरै धन्यवाद।